ढोका पछाडिको संसार, एक अनन्त सपनाको कथा। रमेश तिवारी काठमाडौँको एउटा निजी विद्यालयमा गणित पढाउँछन्। उमेरले 42 वर्ष पुगेका रमेश व्यवहारमा सौम्य, अनुशासित र थोरै गुम्सिएको मान्छे। शिक्षकको जीवन हँसिलो देखिन्छ, तर उनीभित्र एउटा अँधेरो कुण्ठा बाँधिएको छ, कसैले नदेख्ने, नबुझ्ने। पछिल्ला 3 वर्षदेखि रमेशको जीवनमा एउटा परिवर्तन आयो। एक सपना जुन हरेक रात झन्डै एकै समय, एकै ढाँचामा दोहोरिन थाल्यो। उनले धेरै पटक भुलेर सुत्ने प्रयास गरे, निन्द्राका औषधि खाए, तर त्यो सपना अझै अझै बलियो भएर फर्किरह्यो। मानौ त्यो सपनाले कुनै अधुरो कुरा पुरा गर्न खोजिरहेको थियो। सपना सुरु हुन्छ। रमेश एक सुनसान गल्लीमा आउँछन्, जुन न त पुरै आधुनिक छ न त परम्परागत। हावा चल्दैन, आवाज छैन, केवल आफ्ना पाइला मात्र गुन्जिन्छन्। गल्लीको अन्त्यमा एउटा वस्तु हुन्छ, कालो ढोका। ढोका त पुरानो देखिन्छ, न त कुनै कुन्जी छ न कुनै घन्टी, तर त्यो ढोकाले चिच्याइरहेको जस्तो लाग्छ, फर्क रमेश, फर्क। रमेश अनायासै ढोका खोल्छन्। भित्र सुरुङ, सिँढी, चिसो हावा। सिँढी झर्दै गर्दा आवाज आउँछ, तैँले उनलाई किन छोडिस्? रमेश डराउँछ। कोही छैन मसँग, उनले कराउँछन्। तर आवाज झन् कडा हुन्छ। उनी त्यो दिन कुर्दै थिए र तँ फर्केनस्। सपनाभित्रै रमेश आफै किशोर अवस्थामा पुग्छन्। स्कुलको पुरानो कक्षा, बोर्डमा नाम लेखिएको छ, प्रकाश अधिकारी। प्रकाश उनको मिल्ने साथी, कहिलेकाहीँ झगडा पनि। त्यो दिन विद्यालयमा चोरी भएको थियो हाजिरी किताब। रमेशलाई थाहा थियो किताब उनले होइन, प्रकाशले लिएको हो। तर डरका कारण उनले प्राध्यापकलाई प्रकाशको नाम लिएका थिए। 2 दिनपछि प्रकाशलाई विद्यालयबाट निकालियो। 5 दिनपछि उनकै आत्महत्याको खबर गाउँभरि फैलियो। रमेशले त्यो दिन कहिल्यै माफी माग्न सकेनन्, कोहीसँग बोलेनन्, सबै कुरा भित्रै थन्कियो। त्यस दिनको सपना केही फरक थियो। यो पटक उनी ढोकाबाट भित्र पसेर सिँढी झर्दैनन्। ढोकामा उनको सानो रूप बसेको देख्छन्, किशोर रमेश। उनी आफैलाई सोध्छन्, हामी किन फर्केनौँ? साना रमेशले उत्तर दिन्छन्, किनभने हामी डराउँछौँ, किनभने हामी आफैलाई स्वीकार्न सक्दैनौँ। र एकाएक सब अन्धकार हुन्छ। फेरि त्यही आवाज, माफ गर मलाई। रमेश अब यो सपना चलिरहनेछ भनेर स्वीकार गर्न थाल्छन्। उनी अब डराउँदैनन्। उनले खोज्न सुरु गर्छन् प्रकाशको घर, परिवार। अन्ततः भेटिन्छन् प्रकाशकी बहिनी पुनम। रमेशले आँखा रसाउँदै भने, त्यो दिन म साँच्चीकै डराएको थिएँ, माफ गर। पुनम मुस्कुराइन्। प्रकाशले तपाईँको माफी चाँडै पाउँथ्यो, तर तपाईँ आफैले ढिला गर्नुभयो। त्यो रात रमेश फेरि सपना देख्छ, उही गल्ली, उही ढोका, तर यो पटक ढोका खुल्छ, भित्र उज्यालो हुन्छ। कोठामा ऐनाको सट्टा एउटा किताब हुन्छ, सत्यको स्वीकारोक्ति। हाम्रो अवचेतनले कहिलेकाहीँ सपना मार्फत हाम्रो नैतिकतासँग प्रश्न गर्छ। भुलिरहेका गल्तीहरू क्षमायाचना खोज्दै फर्कन्छन् र जबसम्म ती गल्तीहरूलाई स्वीकार नगरेसम्म ती ढोकाहरू बन्द हुँदैनन्।